दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको अकुपेन्सी एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो नरसिंह अवतार, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रालीले यो फिल्मलाई निर्माण गरेको हो। गत शुक्रबारदेखि यो फिल्म नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक श्रोताबाट यो फिल्मले मिक्स्ड टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको छ। अझ विशेष गरी नेपाली रजतपटका महानायक राजेश हमालज्यूको 8 वर्षपछिको पुनरागमन चलचित्र भएका कारणले पनि दर्शकहरू फिल्म हेर्न निकै उत्साहित थिए। महानायकको गर्जन सुन्नका लागि हलसम्म दर्शकहरू पुगेका छन् र सबैले राम्रो प्रतिक्रिया दिइरहेका छन्। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्ष अथवा चलचित्र विकास बोर्ड कसैले पनि 2 दिनको आधिकारिक कमाई यद्यपि सार्वजनिक नगरे तापनि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार फिल्मले सुरुवाती 2 दिनमा बक्स अफिसमा 70 देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले फिल्मको अकुपेन्सी ड्रपमा गएको छ। दर्शक महानुभावहरू, मर्निङको सोमा फिल्मले मात्र 5 देखि लिएर 7% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा त्यही 10 देखि लिएर 12% अकुपेन्सी लिएको थियो। अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मले 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा आज तेस्रो दिन 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएको खण्डमा फिल्मको कमाई 15 लाखसम्म हुने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती 3 दिनमा कतिको कमाई गर्यो, निर्माता अथवा चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि तपाईहरुलाई हामी भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।